श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङलाई निर्वाचन आयोगले स्पष्टीकरण पेश गर्ने सम्बन्धमा एउटा पत्र पठाएको थियो। हेर्नुहोस् है साथीहरू, के विषयमा पत्र पठाएको थियो निर्वाचन कार्यालयले र हर्क साम्पाङले कस्तो किसिमको उत्तर पठाएका छन्, आजको भिडियोमा त्यो म तपाईलाई जानकारी गराउनेछु। मेयर हर्क साम्पाङ मेयर पदबाट राजीनामा दिइसके पछाडि अहिले चुनावी प्रचार प्रसारमा अग्रपंक्तिमा छन्। अहिले चर्चा परिचर्चाको शिखरमा अझ बढी चढ्दै गइरहेका छन्। हेर्नुहोस् है, धरान उपमहानगरपालिकाका मेयर भइन्जेल पनि उनी चर्चामै रहे, निर्वाचित हुनु अगाडि पनि उनी चर्चामै थिए साथीहरू। तर अहिले श्रम संस्कृति पार्टीको अध्यक्ष भएर देशको केन्द्रीय राजनीतिमा होमिएपछि झनै चर्चा बढेर गइरहेको छ मेयर हर्क साम्पाङको। र उक्त हर्क साम्पाङको चर्चा परिचर्चासँगै विरोध पनि भइरहेकै छ र आलोचना पनि भइरहेकै छ। अहिले नेपालमा प्रतिनिधि सभा सदस्यको निर्वाचन हुन लागिरहेको छ फागुन 21 गते र यतिखेर विभिन्न राजनीतिक दलहरूले आफ्नो चुनावी प्रचार प्रसार कार्यक्रमलाई एकदमै तीव्र बनाइराखेको अवस्था छ। हेर्नुहोस् है, र श्रम संस्कृति पार्टीले पनि आफ्नो चुनावी प्रचार प्रसार एकदमै सशक्त ढङ्गबाट अगाडि बढाइरहेको सन्दर्भमा बालबालिकाको प्रयोग गरियो भन्ने सन्दर्भको कुराहरू आइरहँदाखेरि निर्वाचन आयोगमा उजुरी परिसके पछाडि निर्वाचन आयोगले निर्वाचन कार्यालयमा परेको उजुरीको आधारमा मेयर हर्क साम्पाङ अर्थात् श्रम संस्कृति पार्टीका अध्यक्ष मेयर हर्क साम्पाङलाई स्पष्टीकरण सोधेको छ र स्पष्टीकरणमा के के सोधेको थियो र चाहिँ हर्क साम्पाङले कस्तो किसिमको उत्तर दिएका छन् भन्ने कुरा म तपाईँलाई जानकारी गराउँछु। भिडियो अत्यन्तै महत्त्वपूर्ण र संवेदनशील छ, त्यसो भएको कारणले गर्दाखेरि तपाईँले भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, बुझ्नुहोला, मनन गर्नुहोला र धारण गर्नुहोला। त्यस पछाडि आफ्नो विचार के रहेको छ त्यो विचार तपाईँले यो भिडियोको कमेन्ट सेक्सनमा लेख्नुहोला र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह गर्दै म लाग्छु भिडियोको विषयतर्फ। भिडियोको विषय अघि उठान भइसकेको छ। निर्वाचन आयोगले चाहिँ हर्क साम्पाङलाई स्पष्टीकरण पेश गर्ने सम्बन्धमा भनेर मिति 2082 साल माघको 12 गते एउटा पत्र लेखेको थियो र यहाँ लेखिएको छ, श्री श्रम संस्कृति पार्टी चाहिँ काठमाडौँ महानगरपालिका 4 काठमाडौँ भनेर लेखिएको छ। विषय स्पष्टीकरण पेश गर्ने सन्दर्भमा उपयुक्त विषयमा श्रम संस्कृति पार्टीले निर्वाचन आचार संहिता 2082 को दफा 4 को खण्ड 6 को उल्लङ्घन गरी बालबालिकालाई निर्वाचन प्रचार प्रसार गराउन नहुने व्यवस्थाको विषय विपरीत र ऐन आचार संहिताको दफा 13 को उपदफा 1 को खण्ड घ को उल्लङ्घन गरी दलको लोगो, दलको नाम, चिन्ह र उम्मेद्वारको फोटो अङ्कित टी-सर्ट लगाई बालबालिकालाई प्रयोग गरेको भन्ने सबै दृश्यको प्रमाणसहित उजुरी जानकारी प्राप्त हुन आएको बालबालिकाको प्रयोग गरी आचार संहिताको उल्लङ्घन हुने कार्य तहाँ दलबाट भएको हो वा होइन? यदि तपाईँको दलबाट माथि उल्लेखित भए जस्तो कार्य भएको हो भने तपाईँलाई किन निर्वाचन आचार संहिता 2082 र प्रचलित निर्वाचन कानुन बमोजिम कारबाही गर्नु नपर्ने हो? यस पत्र प्राप्त भएको 3 दिनभित्र आफ्नो प्रतिनिधि मार्फत यस निर्वाचन आयोगमा प्राप्त हुने गरी स्पष्टीकरण पेश गर्न निर्णयअनुसार अनुरोध छ। बोधार्थ योजना अनुगमन तथा वैदेशिक सम्बन्ध शाखा निर्वाचन आयोग, शाखा अधिकृत प्रकाश सुवेदी भनेर साइन गरेको एउटा फोटो यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। यो एउटा पत्र छ, हेर्नुहोस् है, फोटोको रूपमा अहिले सामाजिक सञ्जालमा भाइरल भएको पत्र पनि हो साथीहरू। र अब यसरी निर्वाचन आयोगले हर्क साम्पाङलाई स्पष्टीकरण सोधेको छ। हेर्नु साथीहरू, स्पष्टीकरण सोधिसके पछाडि मेयर हर्क साम्पाङले जवाफ नदिने भन्ने त कुरै छैन। हर्क साम्पाङले बरु अख्तियारमा पटक पटक पत्र पठाए, मन्त्रालयमा पटक पटक पत्र पठाए, तर त्यसको काम कारबाही भयो कि भएन त्यो कुराहरू सार्वजनिक भएन साथीहरू। तर मेयर हर्क साम्पाङलाई भने यस्तो पत्र आयो कि हर्क साम्पाङले घुमाएर मजाले आफ्नै शैलीमा उत्तर दिएको इतिहासहरू पनि छ, त्यो झल्को पनि हामीलाई छ। त्यसो हुनाले मेयर हर्क साम्पाङले फेरि श्रम संस्कृति पार्टीको लेटर हेड प्रयोग गरेर एउटा पत्र पठाएका छन्। अब यहाँ के लेखिएको छ भन्दाखेरि चाहिँ श्रम संस्कृति पार्टी केन्द्रीय कार्य समिति काठमाडौँ भनेर लेखिएको छ र मिति आज नै अर्थात् 2082 साल माघको 14 गते र श्री निर्वाचन आयोग विषय स्पष्टीकरण पेश गरिएको बारे उपरोक्त सम्बन्धमा पत्र प्राप्त भएको बेहोरा अवगत गर्दै वास्तविक जानकारी गराउँदछु कि श्रम संस्कृति पार्टीले बालबालिकालाई चुनावी प्रचारमा प्रयोग गरेको भन्ने उजुरी साँचो होइन, कपोकल्पित, भ्रामक र दुःख दिने नियतले गरिएको उजुरी मात्रै हो।
कुनै पनि मिति, समय र स्थानमा श्रम संस्कृति पार्टीले बालबालिकाहरूलाई चुनावी प्रचार प्रसारमा खटाउने निर्णय गरेको छैन। खटाएको निर्देशन दिएको, फकाएर बोलाएको या कुनै प्रलोभन दिएर प्रचार गर्न लगाएको छैन। जहाँसम्म उम्मेद्वारको फोटोसहित टी-सर्ट लगाएको भन्ने कुरा आएको छ, सो सन्दर्भमा म हर्कराज राई हर्क साम्पाङले देश विकासमा नयाँ आयामिक मोडल श्रमदानको मोडल ल्याएर सारा नेपालीलाई श्रमदान गर्न प्रेरित गरिरहेको यथार्थ देखेर मेरो फोटो राखेर टी-सर्ट छापी श्रमदाताहरूलाई दिँदा थप प्रेरणा र ऊर्जा मिल्छ भन्नका खातिर वैदेशिक रोजगारमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले यहाँ श्रमदाताहरूलाई टी-सर्ट छापिदिने गरेको जानकारी गराउँदछु। सो क्रममा श्रमदानमा आउने केही अभिभावकहरूले आफ्ना बालबालिकाहरूलाई लिएर श्रमदानमा आएको देखेर विदेशमा बस्ने एकजना सहयोगी बालबालिकालाई पनि दिनु भनेर टी-सर्ट सहयोग गरेको र टी-सर्ट बालबालिकाहरूले लगाएको भन्ने सम्मको मात्रै जानकारी पाएको बुझेको छु। मलाई देखेर बालबालिकादेखि वृद्ध वृद्धसम्म प्रफुल्लित हुने गरेकोले मेरो फोटो छापिएको टी-सर्ट लगाएर केही बेर बालबालिका रमाए रे भन्ने सम्म सुनेको हुँ। मैले कुनै अभिभावकलाई भनेर निर्देशन दिएर बालबालिकालाई ल्याएर बालबालिकालाई कुनै पनि काममा हराएको छैन। फकाएर या डर धम्की या प्रलोभन पारेर कसैलाई नियतवश प्रचारमा लगाएको छैन। लाखौं समर्थक भएको मलाई जाबो चुनाव प्रचार गर्न केही लागि बालबालिका केटाकेटीको सहारा लिनुपर्ने के नै खाँचो छ र? वयस्क त प्रौढहरूलाई नै अराउन त भ्याउँदिन। हजारौं जनाको चुनाव परिचालन समिति रहेको छ। मलाई जनशक्तिको अभाव छैन। मलाई जनशक्तिको अभाव नभएकोले बालबालिकाको मद्दत लिनुपर्ने कुनै कुरै आउँदैन। आमा बाउलाई पछ्याएर आएका हुन सक्छन् केही, जसको मलाई कुनै जानकारी छैन। जुन कुराको मलाई यकिन जानकारी नै छैन, त्यसको बारे कसरी मलाई कसुरवार मान्दै उजुरी आयो, म छक्क परिरहेको छु। उजुरी सरासर गलत हो। उजुरीकर्तासँग मैले कुनै बालबालिकाहरूलाई प्रचार गर्न अर्याएको या फकाएर त्यहाँ त्यस्ता कुकृत्य लगाएको निर्देशन दिएको घटना पुष्टि हुने प्रमाण छैन। निज उजुरीकर्ता बाल सञ्जालले राजनीतिक रूपमा प्रयोग भई पूर्वाग्रही ढङ्गबाट विगतमा पनि म नगर प्रमुख रहँदा बखत मेरो कार्यालयमा बेला बेला नहुँदा अपुष्ट र भ्रामक उजुरीहरू लगाएर दुःख दिएको यथार्थ समेत जानकारी गराउँदछु। तसर्थ उजुरीमा भने जस्तो कुनै धारा उपधाराको उल्लङ्घन नगरेको जानकारी गराउँदै उपलब्ध गराइएको सबै दृश्य सबै सत्य नहुने, साथै घटना र वस्तुको यथार्थ भन्दा भिन्न नाटकीय मात्र हुन सक्ने अवस्थाको जानकारी गराउँदछु। जस्तो कि केही दिन पहिले 52 करोड बुझेर निर्वाचन आयोगले एउटा दलको जिम्मा एउटा समूहलाई लगाएको भन्ने भ्रामक भिडियो सामग्री सञ्जालमा भाइरल भएको थियो। सामाजिक सञ्जालबाट उठाइएका सबै दृश्य भिडियो सबै सत्य हुँदैनन्। दुःख दिने र बदनाम गराउन चाहने गरी अनेक प्रकारका प्रविधि लगाई बदनियत बस लगाइएको पनि हुन सक्छ। त्यसैले मलाई या श्रम संस्कृति पार्टीलाई कारवाही गरिनु हुँदैन भन्ने जानकारी निवेदन गर्दछु। बोधार्थ को रूपमा अनुगमन तथा वैदेशिक सम्बन्ध शाखा, निर्वाचन आयोग, निर्वाचन अधिकृत सुनसरी 1, निर्वाचन कार्यालय, इलाका प्रहरी कार्यालय धरान, हर्कराज राई हर्क साम्पाङ, अध्यक्ष, श्रम संस्कृति पार्टी भनेर चाहिँ नि यहाँनिर चाहिँ एउटा पत्र फेरि निर्वाचन आयोगलाई हर्क साम्पाङले पठाउनु भएको छ। हेर्नुहोस् त, अब हर्क साम्पाङलाई बालबालिकाको प्रयोग गरियो भन्ने किसिमको चाहिँ उजुरी आएको थियो र उजुरी उप निर्वाचन आयोगले स्पष्टीकरण पेशको लागि चाहिँ श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङलाई भनिएको थियो र हर्क साम्पाङले यसरी चाहिँ उत्तर दिनुभएको छ साथीहरू। अब यो उत्तर कस्तो लाग्यो तपाईँलाई र निर्वाचन आयोगले जुन खोजेको स्पष्टीकरण थियो त्यो मुताबिक भयो कि भएन भन्ने कुराहरू हो साथीहरू। तपाईँलाई कस्तो लाग्यो र मेयर हर्क साम्पाङले प्रयोग गर्नुभएको भाषा शैली तपाईँलाई कस्तो लाग्यो, यो विषयमा पनि लेख्नुहोला साथीहरू। र अब यतिखेर नेपालमा निर्वाचन चाहिँ हुन लागिरहेको छ र यो निर्वाचनलाई लिएर विभिन्न किसिमका तिगडमहरू, विभिन्न किसिमको लफडाहरू पक्कै पनि नेपालमा भइ नै रहेको हुन्छ। योभन्दा अगाडिको निर्वाचनमा पनि यस्तै हो, किनकि अब हाम्रो राजनीतिक संस्कारकै कुराहरू नै उठिरहन्छ। जहिले पनि एउटाले अर्कोलाई ब्लेम लाउने, अर्कोले अर्कोलाई ब्लेम लाउने किसिमको चाहिँ नि हाम्रो परिपाटी देखिन्छ। र चाहिँ अब यो त निर्वाचनमा मात्रै नभएर संसदको रोस्टमबाटै पनि एउटा नेताले अर्को नेतालाई, अर्को पार्टीले अर्को पार्टीलाई तथानाम भनिरहेको कुराहरू तपाईँ हामीले देखिरहेका छौँ। र यो पनि एउटा चाहिँ नि तिगडम पनि हुनसक्छ, सत्य पनि हुनसक्छ, के हो भन्ने विषयमा तपाईँ सम्पूर्ण दर्शक श्रोताहरूले पनि हेरिराख्नु भएको छ, समर्थक विरोधीहरूले पनि हेरिराख्नु भएको छ। त्यसो हुनाले गर्दाखेरि यो विषयमा हर्क साम्पाङले आज एकदमै खेलाइ खेलाइ लेख्नु भएको छ। निर्वाचन आयोगको विषयमा पनि कुराहरू उठाउनु भएको छ। त्यसो हुनाले गर्दाखेरि आजको जुन परिस्थितिमा यो किसिमको कामहरू आइरहँदाखेरि, यो किसिमको कुराहरू आइरहँदाखेरि सत्य के हो अथवा चाहिँ असत्य के हो अथवा के हो भन्ने कुराहरू छुट्याउने अवस्था नै रहेन। सामाजिक सञ्जालमा धेरै विषयहरू आइरहेको हुन्छ। सत्यलाई पनि सत्य हो भन्न नसकिने र चाहिँ गलतलाई पनि यो गलत हो भन्न नसकिने अवस्था छ। किनकि धेरै किसिमका चाहिँ तिगडमहरू आइराखेको हुन्छ। सामाजिक सञ्जालमा छिनछिनमा नयाँ नयाँ अपडेटहरू आइरहेको हुन्छ। अहिले त चुनावको माहौल भएको कारणले गर्दा पनि कसरी चाहिँ एउटा पार्टीले अर्को पार्टीलाई, अर्को नेताले अर्को नेतालाई नराम्रो देखाउने भन्ने सन्दर्भले पनि, त्यो हेतुले पनि धेरै चाहिँ प्रचार प्रसारहरू गरिएको देखिन्छ। तर त्यो जति पनि प्रचार प्रसार गरिएका चिजहरू छन् ती सबै सत्य हुन् भन्ने पनि छैन र गलत हुन् भन्ने पनि छैन। तसर्थ जनता सचेत रहन जरुरी छ। र चाहिँ हर्क साम्पाङलाई अहिले अब बालबालिका प्रयोग गरियो भन्ने खालको किसिमको कुराहरू सामाजिक सञ्जालमा हामीले देखेका छौँ। यसको सत्य तथ्यको विषयमा हर्क साम्पाङ संस्कृति पार्टीको अध्यक्ष भएको हिसाबले उहाँले स्पष्टीकरण दिनुपर्ने हुन्छ भन्ने कुरा थियो, उहाँले दिइसक्नु भएको छ। यस्तै गरेर राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ इन्डियन नम्बर प्लेट भएका गाडीहरू प्रयोग गरियो भन्ने कुराहरू पनि अस्ति सामाजिक सञ्जालमा आएकै थियो साथीहरू। र चाहिँ अन्य राजनीतिक दलको कुराहरू पनि बेला बखतमा आइरहेको हुन्छ। र अब यो सत्य तथ्य के हो भन्ने विषयमा हामीले भन्दा पनि यो चाहिँ अब सम्बन्धित निकायले सम्बन्धित चाहिँ मूल्याङ्कन गर्ने अथवा सम्बन्धित अधिकारीहरूले यो विषयमा चाहिँ छलफल गर्ने अथवा यो विषयमा सत्य तथ्य के हो पत्ता लगाउने कुराहरू हुन्छ। हामीले त जस्ट एउटा सोसल मिडियामा देखिएको कुरा हो, देखिसके पछाडि यस्तो आएको रहेछ भन्ने हो र त्यसको सत्य तथ्यको विषयमा हामीले कुनै वकालत गर्न पनि मिल्दैन, गर्नु पनि हुँदैन। किनकि अब यसको लागि छुट्टै निकायहरू छन्, यसको लागि अनुसन्धान गर्ने छुट्टै विषयहरू छन्, छुट्टै चाहिँ कार्यालयहरू छन्। त्यसो भएको कारणले गर्दाखेरि हामीले यो विषयमा केही आफ्नो अभिव्यक्ति दिन पनि मिल्दैन। तर सामाजिक सञ्जालमा उठेको कुरा हो र केही न केही त पक्कै पनि होला, किनकि सामाजिक सञ्जालमा त्यतिकै कुराहरू उठ्नेवाला छैन। सामाजिक सञ्जालमा काहीँ न केही, केही न केही स्रोत बनाएर आएकै हुन्छ। तर पनि आएका चिज सबै सत्य हुन् भन्ने होइन र सबै असत्य हुन् भन्ने पनि होइन। त्यसो भएको कारणले गर्दाखेरि अहिले जुन बालबालिकाको प्रयोगको कुराहरू छ, हर्क साम्पाङले आजको पत्रमा खुलाउनु भएको छ, रहरले उनीहरूले लगाएका छन्। विदेशीहरूले चाहिँ विदेशमा रहेर नेपाली जति पनि विदेशमा छन् उनीहरूले चाहिँ एउटा चाहिँ सहयोगको हिसाबले चाहिँ टी-सर्टहरू सहयोग गरिराखेको र चाहिँ बच्चाहरूको लागि पनि उनीहरूले बनाएको र चाहिँ कार्यक्रममा आउँदाखेरि बाबुआमालाई पछ्याएर आएको अथवा श्रमदानमा आउँदाखेरि बाबुआमालाई पछ्याएर आएको हो र यसको आधिकारिक निर्णय केही पनि संस्कृति पार्टीले गरेको छैन भन्ने कुराहरू आएको छ। र अब यता राष्ट्रिय स्वतन्त्र पार्टीको पनि चाहिँ इन्डियन गाडी प्रयोग गर्यो भन्ने सन्दर्भको कुराहरू छ, यसमा पनि स्पष्टीकरण आउने कुराहरू भन्ने खालको सामाजिक सञ्जालमा देखिन्छ। तर पनि जे भए पनि हाम्रो देशको निर्वाचन भइरहेको छ। यो निर्वाचनलाई सभ्य र चाहिँ एकदम सुसभ्य ढङ्गबाट सम्पन्न गर्नु जरुरी छ। देशको भविष्य निर्माण गर्नु पर्ने अवस्था छ। त्यसो भएको कारणले यतिखेर हामीले चाहिँ सही सत्य र चाहिँ देशको लागि हित गर्ने खालको जनप्रतिनिधि चुन्ने समय पनि हो र देशको भविष्य निर्माण गर्ने समय पनि हो। त्यसो भएको कारणले गर्दाखेरि यतिखेर जनता सचेत हुन जरुरी छ। देशको सार्वभौमिकता, देशको चाहिँ नैतिकता, देशको चाहिँ भौगोलिक अखण्डताको विषयमा एकदमै चाहिँ जनता सचेत हुन जरुरी छ भन्ने कुराहरू आइरहेको छ साथीहरू। र अब अहिले चुनावी माहौल आइरहँदाखेरि तपाईँलाई कस्तो लागिरहेको छ साथीहरू? साँच्चीकै अब हाम्रो देशमा विभिन्न किसिमका चाडपर्व, विभिन्न किसिमका संस्कार धर्महरू रहेका छन्। विभिन्न समयमा हाम्रो जुन मौसम अनुसारको विभिन्न चाडपर्व र चाहिँ एउटा रमाउने वातावरण छ र यतिखेर अब निर्वाचन छ, यो पनि एउटा उत्सव नै हो जस्तो लाग्छ। किनकि निर्वाचन भनेको चानचुन कुरा होइन। निर्वाचन भनेको जनताले आफ्नो भोइस, चोइस र राइट्सको कुरालाई सम्बोधन गर्न सक्ने नेतृत्व छान्ने समय हो र देशको जुन अवस्था छ त्यो देशको अवस्थालाई अझ अपग्रेड गराएर कसरी लाने भनेर चाहिँ जनप्रतिनिधि चुन्ने समय हो। त्यसो भएको कारणले यो यति संवेदनशील छ, यति चाहिँ रिस्कली छ कि जनताले आफूले आफ्नो अमूल्य मत कसलाई दिने, कस्ता नेतृत्वलाई दिने भनेर छानेर चाहिँ मत दिनुपर्ने अवस्था पनि हो। त्यसो भएको कारणले यो अत्यन्तै समय महत्त्वपूर्ण समय पनि हो।
हो र जनताले आफ्नो भाग्य र भविष्य कोर्ने समय पनि हो। त्यो भएको कारणले गर्दा पनि यो समय एकदमै महत्त्वपूर्ण हुन्छ। निर्वाचन भन्ने बित्तिकै संवेदनशील हुन्छ। त्यसो भएकोले यतिखेरको 21औं शताब्दीको जनता, 21औं शताब्दीको युवा, 21औं शताब्दीको बालबालिकाहरू पनि एकदमै सचेत छन् कि हामीले कसलाई चाहिँ मत दिँदाखेरि चाहिँ देश बन्न सक्छ, हामीले कस्तो किसिमको नेतृत्व छान्न सक्दाखेरि देश बन्छ र भोलि साँच्चीकै हाम्रो माटो सुहाउँदो नेतृत्व को आउँछ अथवा कसरी ल्याउन सकिन्छ भन्ने विषयमा जनता यति सचेत छन्, यति चाहिँ चलाकपूर्ण निर्णय गर्न सक्छन्। अहिलेको जनताहरूले तपाईँले देखिसक्नु भएको छ कि चाहिँ पछिल्लो समयमा तपाईँले हेर्दै हुनुहुन्छ सामाजिक सञ्जालमा चाहिँ एउटा सर्वसाधारण व्यक्तिले पनि कस्तो किसिमको अभिव्यक्तिहरू दिइरहेको छ राजनीतिक दलको विषयमा अथवा चाहिँ निर्वाचित हुने अथवा निर्वाचनमा होमिएका जनप्रतिनिधिको विषयमा कस्तो किसिमको चाहिँ धारणा व्यक्त गरिरहेका छन् भन्ने कुरा हामीले देखिरहेका छौँ। साथीहरू, पहिले एक शब्द पनि बोल्न नसक्ने सोझा सिधा जनता थिए, तर अहिले जनताले आफ्नो भाग्य भविष्य कोर्ने नेतृत्व कस्तो छान्ने भन्ने सन्दर्भमा कस्तो किसिमको चाहिँ नि तर्कहरू दिइरहेका छन्, कस्तो विचारहरू व्यक्त गरिरहेका छन् भन्ने कुराहरू हामीले स्पष्ट ढङ्गले सामाजिक सञ्जालमा हेरिरहेका छौँ। साथीहरू, देशको अवस्था के छ, हाम्रो माटो सुहाउँदो नीति बनाउने, भोलि चाहिँ हाम्रो माटो सुहाउँदो अथवा हाम्रो देशको भाग्य भविष्य कसरी बनाउने र त्यो बनाउनको लागि चाहिँ आवश्यक कस्तो खालको नेतृत्व चाहिन्छ र चाहिँ कस्तो किसिमको जनप्रतिनिधि चाहिन्छ, त्यो विषय अत्यन्तै महत्त्वपूर्ण पनि छ। साथीहरू, हाम्रो देश सम्भावनाको खानी भनेर भनिन्छ, हाम्रो देश कृषि प्रधान देश भनिन्छ, हाम्रो देश पर्यटनको चाहिँ एउटा बहुत ठुलो प्रचुर सम्भावना भएको मुलुक भनेर भनिएको छ, हाम्रो देश जलस्रोतमा विश्वको दोस्रो धनी देश भनेर भनिएको छ। हेर्नुहोस् त, सम्भावना नै सम्भावना भएको हाम्रो देश किन पछाडि परिरहेको छ? हाम्रो चाहिँ यति मजाको मुलुक, यस्तो विविधता भएको मुलुक, समुद्री सतहदेखि चाहिँ 58-60 किलोमिटर 60 मिटरदेखि विश्वको सर्वोच्च शिखर सगरमाथासम्मको उचाइ भएको एउटा विविधता, भौगोलिक विविधता, पारिस्थितिक पद्धतिको उत्तिकै विविधता, उत्तिकै प्रचुर सम्भावना भएको, विभिन्न किसिमका माटो, विभिन्न किसिमका हावा पानी लगायतका प्राकृतिक छटाहरू भएको यो मुलुकमा आज किन हामीहरू माग्नु परेको छ, अरूको भर किन पर्नु परेको छ? यो बडो दुःखद कुरा छ। त्यसो हुनाले गर्दा पनि हाम्रो देशको माटो सुहाउँदो, हाम्रो देशको माटो सुहाउँदो, हाम्रो देशको सम्भावना सुहाउँदो नेतृत्व कस्तो चाहिन्छ भोलि, किनकि देश सुहाउँदो नीति निर्माण गर्नुपर्ने हुन्छ, देश सुहाउँदो चाहिँ योजनाहरू निर्माण गर्नुपर्ने हुन्छ, देशले खोजे रोजे अनुसारको, जनताले चाहे अनुसारको, भूगोल अनुसारको विकास गर्नुपर्ने हुन्छ। त्यसो हुनाले गर्दाखेरि माटोलाई बुझ्ने, यहाँको जनतालाई बुझ्ने, यहाँको भौगोलिक विविधतालाई बुझ्ने, प्राकृतिक चाहिँ जति पनि सम्पदाहरू छन् ती कुराहरूलाई बुझ्न सक्ने नेतृत्व कस्तो चाहिन्छ त्यो विषयमा जनताले गम्भीर भएर सोच्नुपर्ने हुन्छ र यो 21औं शताब्दी अहिले पक्कै पनि जनताले सोचिरहेका छन्। साथीहरू, हेर्नुहोस् त, तराई पहाड हिमाल हेर्नुहोस् कति सुन्दर ठाउँहरू छ, यहाँ पर्यटनका सम्भावनाहरू छन्। हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ 8000 मिटरभन्दा माथि उचाइ भएका हिमालहरू मात्रै हाम्रोमा दर्जनौँ हिमालहरू रहेका छन् र चाहिँ नदी नालाको चाहिँ मूलको कुरा गर्ने हो भने यति धेरै चाहिँ हाम्रो पानीको सम्भावना छ, विद्युत उत्पादनको उत्तिकै ठुलो प्रबल सम्भावना छ, तपाईँले देख्न सक्नुहुन्छ। कृषि उपजमा हेर्ने हो भने तराई पहाड हिमालमा विभिन्न प्रकारका चाहिँ कृषि उत्पादनहरू हुन्छ। त्यसो हुनाले गर्दाखेरि हाम्रो देश प्राकृतिक जडीबुटीको हिसाबले पनि यति धेरै प्रचुरता छ, पारिस्थितिक पद्धतिको हिसाबले पनि यति चाहिँ प्रचुर सम्भावना छ। विश्वमा नभएका चिजहरू नेपालमा छन्, विश्वमा जति पनि हुने चिजहरू सम्पूर्ण चिजहरू नेपालमा पाउन सकिन्छ, प्राकृतिक रूपमा होस्। अब यत्तिकै धर्म जात जातिको कुरा गर्ने हो भने पनि हाम्रो यति सानो मुलुकमा 130 भन्दा बढी जात जातिहरू छन्, 130-35 भन्दा बढी भाषा भाषीहरू छन्, विभिन्न प्रकारका हजारौँ संस्कारहरू छन्, संस्कृतिहरू छन्, परम्पराहरू छन्। यो परम्परा, यी सम्पूर्ण कुराहरूलाई बुझेर सोही अनुसारको नीति निर्माण गर्न सक्ने, सोही अनुसारको कानुन निर्माण गर्न सक्ने, सोही अनुसारको योजना बनाएर चाहिँ कार्यान्वयन गर्न सक्ने खालको नेतृत्व हामीलाई आवश्यक छ। हाम्रो देशमा बहुजाति, बहुसांस्कृतिक, बहुधार्मिक एउटा चाहिँ यो जुन एउटा छ सम्भावना छ देशमा चाहिँ बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिक यो विशेषता बोकेको मुलुकमा सबै जात जाति अटाउन सक्ने, सबैले म यो जाति, मेरो यो धर्म भनेर गर्व गर्न सक्ने वातावरण र त्यो परिस्थिति कसले सिर्जना गर्न सक्छ? हेर्नुहोस् त, हाम्रो नेपालमा पूर्वमा छुट्टै संस्कार छ, कला छ, प्रतिभा छ, पश्चिममा छुट्टै किसिमको चाहिँ सङ्गीत छ, कला छ, संस्कृति छ, परम्परा छ। यी सम्पूर्ण पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मदेखि लिएर चाहिँ दक्षिणको झापादेखि लिएर माथि सोलुको चाहिँ शिखरसम्म पुग्न सक्ने त्यो खालको नेतृत्व, त्यो बुझ्न सक्ने नेतृत्व आवश्यक छ भनेर जनताले बुझिसकेका छन् र त्यो बुझ्न सक्ने, त्यो बोल्न सक्ने र त्यो गर्न सक्ने नेतृत्व को हो भनेर पनि जनताले निर्क्योल गरिसकेका छन्। त्यसो भएको कारणले गर्दाखेरि अहिलेको निर्वाचन एकदमै सौहार्दपूर्ण ढङ्गबाट सम्पन्न हुन्छ र अहिलेको निर्वाचन जनता जनमुखी जुन शासन छ त्यो गर्न सक्ने नेतृत्व छान्न सकिन्छ र अहिलेको निर्वाचनले पक्कै पनि देशको भाग्य भविष्य, जनताको चाहना र जनताको इच्छा र यहाँ रोजगारीको सिर्जनादेखि लिएर चाहिँ विविध सम्भावनाहरूलाई चाहिँ उनले पूर्ण सार्थक बनाउन सक्ने नेतृत्व छनौट गर्छन् भन्ने पनि लागेको छ र हाम्रो देशको भाग्य भविष्यको लागि पनि यो निर्वाचन अत्यन्तै महत्त्वपूर्ण छ। नयाँ होस् चाहे पुरानो होस्, देशको लागि आवश्यक पर्ने प्रतिनिधि पात्र जनताले पक्कै पनि यसपालि छान्नमा चुक्ने छैनन् भन्ने लागेको छ साथीहरू। त्यसो हुनाले गर्दाखेरि तपाईँले पनि विचार गर्नुहोला, देशको लागि सोच्ने, देशको लागि माया गर्ने, देशको लागि आवश्यक युवा अथवा चाहिँ नेतृत्व तपाईँले कसरी छान्नुहुन्छ, मजालेसँगले, निर्धक्कसँगले, कसैको बहकाइमा नलागिकन, कसैको चाहिँ प्रलोभनमा नपरिकन स्वस्फूर्त ढङ्गबाट तपाईँले आफ्नो जनप्रतिनिधि चुन्नुहुनेछ भन्ने लागेको छ। र हामी सबैले आफ्नो देशको राजनीतिक, सांस्कृतिक, सामाजिक यी सम्पूर्ण कुरामा चासो राख्नुपर्छ, सरोकार राख्नुपर्छ र देशको हितको लागि सबैले सोच्नुपर्छ र चाहिँ आफूले आफ्नो लागि त जसले पनि गर्छ, तर केही न केही मुलुकको लागि, समाजको लागि, देशको लागि अथवा चाहिँ होइन आफ्नो सार्वभौम सत्ता सम्पन्न मुलुक भनेर भनिएको छ, यो सार्वभौमिकताको लागि पनि आफूले केही न केही सोच्नुपर्छ, युवाले त अझ धेरै सोच्नुपर्छ भन्ने लागेको छ र त्यही भन्छु। र आजको भिडियो कस्तो लाग्यो र आज हर्क साम्पाङको उत्तर निर्वाचन कार्यालयको जुन स्पष्टीकरण मागको सम्बन्धमा कस्तो लाग्यो त्यो विषयमा पनि आफ्नो धारणा व्यक्त गर्नुहोला भन्ने आग्रह अनुरोध गर्दै यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।